अभियानमा जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्र मानव संसार र जगत। त्यस्तो प्रधानमन्त्री यो देशलाई चाहिएको हो जो प्रधानमन्त्री बोल्दै बोल्दैन, भेट्दै भेट्दैन, उसको के हो, तपाईँले तपाईँको समस्या उसलाई सुनाउनै सुनाउनुहुन्न, उसको मनको कुरा के छ थाहै छैन। त्यस्तो खालको प्रधानमन्त्री देशलाई चाहिएको हो। अहिले फेरि तपाईँको चाहिँ डिजाइनमा उसैलाई अगाडि सारिएको कुरा छ। यो देशमा सरकार नेपाली जनताले गठन गर्छ कि विदेशीले? विदेशीले गर्नुपर्ने हो कि नेपालीले? यदि नेपालीले तपाईँको चाहिँ नेपाली जनताले चुनेर नेपाली सार्वभौम जनताको चाहिँ मताधिकारबाट यो देशको सरकार गठन हुने हो भने तपाईँ त अर्थमन्त्री भइहाल्नुहोस्, बजेट बनाउनुहोस् भनेर कसरी भनेको? अलि हाँसौँ न है। यसले के झल्को दिइराखेको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू भने, जब तपाईँको चाहिँ जेनजीको आन्दोलनमा लथालिङ्गै भएर तपाईँको चाहिँ रगतका टाटाहरू सडकभरि छाताछुल्ल भइराखेको बेलामा, सबै नेता लुकेर भागेर बसेको बेलामा देश सम्हाल्न जाने मान्छे म थिएँ। म गएर तपाईँको चाहिँ प्रधान सेनापतिसँग कुरा गर्दाखेरि उहाँले देखाउनु भयो यस्तो छ लिस्ट भनेर। त्यस्तै लिस्ट हो जस्तो मलाई लाग्दैछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै लिस्ट हो जस्तो लाग्दैछ है। चुनाव एउटा औपचारिकताको रूपमा मात्रै लिने, तर अलरेडी को अर्थमन्त्री हुने को प्रधानमन्त्री हुने भन्ने विदेशी डिजाइन भइसकेको हो कि भन्ने मलाई लागेको छ। सचेत रहनुहोस्, सावधान रहनुहोस्। यो देश तपाईँको हो, यो देश मेरो हो, यो देश नेपाली नागरिकको हो, नेपालीको हो, कुनै विदेशी प्रभु शक्तिको होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कुरा गम्भीर छ है। त्यतिखेर पनि लिस्टको कुरा थियो, को प्रधानमन्त्री बन्ने को के बन्ने भन्ने लिस्टको कुरा थियो भने अहिले पनि लिस्टकै कुरा जस्तो छ त। नत्र रवि लामिछानेले रोस्टमबाट उभिएर तपाईँको चाहिँ एउटा कार्यक्रममा होइन एमसिसीको दलाली गरेर आएको के अरे त्यो स्वर्णिम वाग्ले के अरे बजेट बनाउन थाल्नुहोस् भनेर किन भन्नुभयो है? घोर शङ्का गर्ने ठाउँ छ, घोर शङ्का गर्ने ठाउँ। यो देश नेपालीले चलाउनुपर्छ, नेपालीले चलाउनुपर्छ यो देश। यो देश नेपाल हो भने यो देश सार्वभौम नेपालीले चलाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश कुनै विदेशी परचक्रीको हातमा जानु हुँदैन। म त्यो निवेदन गर्न चाहन्छु। यो देश स्वदेशी नेपाली माटो बोक्ने मान्छेले चलाएको हुनुपर्छ। यो देश माटो प्रेमी, यो देशको तपाईँको चाहिँ सिमानाको माया गर्ने मान्छे, स्वाधीनताको माया गर्ने मान्छेहरूले यो देशमा सरकार गठन गरेर स्वाधीन नेपालको चाहिँ स्थापना गर्नुपर्छ भन्ने जतिले जयबाट भनिदिनुहोस्। मैले सुनिनँ, अझै साह्रो भनिदिनुहोस्, अझै साह्रो भनिदिनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गरिबको पेटमा लात हान्ने एउटा, गरिबको बचत यस्तो हानिदिने अर्को, गाँठोबन्धन गतिलो भएको छ है। यस्तो नहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकासको मोडल यस्तो नहोस्। खुट्टा काटेर व्हिलचेयर दिएर राजनीति गर्ने मान्छेहरूले यो देशमा शासन सत्ता नपाओस्, म त्यो भन्न चाहन्छु। नेपालीको खुट्टा काटिदिने अनि उसैले फेरि घुमाएर व्हिलचेयर तपाईँको छैन उपहार दिने, अनि व्हिलचेयर दिनुभयो भनेर हामीले झुकेर फेरि उसैलाई नमस्कार गर्नुपर्ने, अनि उसैलाई हामीले भोट हालेर फेरि उसैले यो देश होइन भत्काउने र जलाउने प्रवृत्तिका मान्छेहरूले फेरि यो देश नचलाओस्, म त्यो भन्न चाहन्छु। हामीलाई खुट्टा प्यारो छ कि व्हिलचेयर? खुट्टा उसैले काटिदिन्छ अनि ऊ त्यहाँ पर गइसकेपछि व्हिलचेयर लिएर आउँछ है फेरि। एउटा अर्को मान्छे तपाईँको खटाएर काटिदिन्छ क्या खुट्टा, उसैले त के काट्थ्यो, तर उसैको आदेश र निर्देशनमा तपाईँको हाम्रो खुट्टा काटिन्छ नेपालीको। अनि ऊ त्यहाँ पर चोकमा गएपछि त्यो आउँछ है फेरि, हो नमस्कार, तपाईँको त दुःख भएछ, एउटा व्हिलचेयर ल्याइदिएको छ आधुनिक, अमेरिकाबाट आएको, भारतबाट आएको। अनि त्यो व्हिलचेयर पाएपछि त अब खुसी हुनु पऱ्यो नि त, खुट्टा छैन त्यत्तिकै तपाईँको चाहिँ कसरी हिँड्नु भइराखेको बेला त हामीलाई त खुसी लाग्ने भयो। हुन्छ हजुर भनेर नमस्ते गरेर आजीवन हाम्रो भोट पनि फेरि उसैले लगिराखेको जसले हाम्रो खुट्टा काटेको छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, जेनजीलाई विशेष भन्न चाहन्छु, श्रम संस्कृति पार्टी मात्रै त्यस्तो पार्टी हो जसले आफ्नो घोषणा पत्रमा आधिकारिक रूपमा जेनजीको आयोग निर्माण गर्ने, स्थापना गर्ने भन्ने कुरा उद्घोष गरेको छ। कुनै अरू पार्टीले गरेको छ भने मलाई जानकारी होस्। मुखले मात्रै भनेर हुँदैन, आधिकारिक दस्तावेजमा आउनुपर्छ जेनजीको अधिकार सुनिश्चित गर्ने भन्ने कुरा। जेनजीको सपना, जेनजीको चाहना के हो भन्ने कुरालाई तपाईँको छैन मुखरित गर्ने एउटा बुँदा, एउटा छैन तपाईँको छैन त्यो खालको एउटा घोषणा हामीले गरेका छौँ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु। जेनजीले कतिले भन्छ हाम्रो आन्दोलनमा अरूले यस्तो उस्तो भनेर भन्छ। एउटा कुरा म भन्छु, यहाँ जेनजी को को हुनुहुन्छ हात उठाउनु त, कोही छ? धेरै थोरै, धेरै थोरै, केही छैन, कलेज जानुभयो होला, कता के होला। जेनजीहरूलाई म वचन दिन्छु, हर्क साम्पाङले तपाईँलाई जीवनमा कहिल्यै पनि आन्दोलनमा बोलाउँदैन, तपाईँलाई ढुङ्गा हान्न बोलाउँदैन, आगजनी गर्न बोलाउँदैन, कुटाकुट गर्न, अरूलाई लुट्न बोलाउँदैन। तपाईँलाई बोलाउँछ त सिर्फ ढुङ्गा बोक्नलाई बोलाउँछ। यो देश बनाउनका लागि ढुङ्गा बोक्न सघाउनुहुन्छ तपाईँले? सघाउनुपर्छ। हो, त्यसलाई भन्छ जेनजी, त्यसलाई भन्छ Gen Z. Gen Z is for construction, Gen Z is not for destruction. है, विनाशको लागि होइन जेनजी। जेनजी भनेको चाहिँ निर्माणको लागि हो। म त्यो भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। एमसिसीको बारेमा मैले धेरै कुरा भन्न म चाहन्न, मैले अघि भनिसकेँ। राष्ट्रघाती सन्धि जसले चाहिँ नि हाम्रो देशको सम्प्रभुता, हाम्रो देशको स्वाधीनतालाई चाहिँ सम्झौतामा टुङ्ग्याउन चाहेको छ, त्यसका पक्षधरहरूलाई हामीले यसपालि भोट दिनु हुँदैन, म त्यो भन्न चाहन्छु। धेरै कुराहरू राख्न चाहन्न। यहाँहरू सबैजनाले तपाईँको छैन के अरे ध्यान दिएर सुनिदिनु भयो। अन्त्यमा श्रम संस्कृतिले उत्पादनको राजनीति गर्न चाहेको छ। उत्पादनको राजनीति गर्नु भनेकै यो देशमा तपाईँको छैन के अरे अभावहरू अन्त्य गरिनु हो। त्यसो भएको कारणले गर्दाखेरि यो उत्पादनको क्रान्तिमा यहाँहरू सबैजनालाई चेतना र पसिनाको क्रान्तिमा हामी सचेत बनाउँछौँ, मान्छेलाई बोल्न सिकाउँछौँ, साँचो कुरा सुनाउँछौँ, साँचो कुरा सुन्ने बनाउँछौँ र तपाईँको छैन साँचो कुरा बोल्ने बनाउँछौँ र औजार चलाउने बनाउँछौँ। चेतना र पसिनाको क्रान्ति हो यो। यहाँ म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, यो कुरा हामी गर्नेछौँ। थुप्रै कुराहरू छन्, थुप्रै थुप्रै कुराहरू छन्। एउटा सानो कुरा म राख्छु। विकासको कुरा चाहिँ केही पनि गरेन यसले भनेर पनि गुनासो गर्नु मन लागिराखेको होला। त्यो धरान र इटहरी बिचको भूभागमा आज मात्रै होइन, म जन्मिनुभन्दा पहिलादेखि, अब धरानको स्थापना भएको त तपाईँको 125 वर्ष भएछ। अस्ति भर्खर 125 वर्षको तपाईँको चाहिँ स्थापना दिवस हामीले मनायौँ। इटहरीको पनि धेरै पहिला जन्म भएको हो है। यस्ता पुराना सहरहरूको ल्यान्डफिल साइट छैन, होइन? ल्यान्डफिल साइट छ त हाम्रो? फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ छ? छैन है। यो ल्यान्डफिल साइट हामी निर्माण गर्छौँ। श्रम संस्कृतिले एउटा कुरा, यो कुरा तपाईँहरूले हामीलाई उ गर्नुहोस्, पहिलो प्राथमिकतामा राखेर यो गर्छ। फोहोर मैला व्यवस्थापन गर्ने न तपाईँहरूको छ न हाम्रो छ। जङ्गलमा लिएर फालेको म जन्मिनुभन्दा धेरै पहिलादेखि है त्यो परम्परा भयो। त्यहाँ राम्रो ल्यान्डफिल साइट बनाउन भनेको वन आइपुग्छ है। एकचोटि त वनले त्यहाँ पनि नफाल भन्दै थियो, त्यसो भने तेरै कार्यालयमा फाल्छु भनेर 5 ट्र्याक्टर कुहिएको फोहोर फालेको, लौ न लानु पर्यो हजुर, लौ न लानु पर्यो भनेर त्यहाँदेखि चाहिँ रोक्न छोड्यो। हामीले कहाँ फाल्ने त फोहोर, होइन? इटहरीले कहाँ फाल्ने, हामीले कहाँ फाल्ने? जङ्गलमा त्यहाँनिर ल्यान्डफिल साइट निर्माण गरौँ न भनेर चाहिँ नि केन्द्र सरकार थुप्रैचोटि मैले धाएँ, टेपै बाँधेर यसरी जान मात्रै सकिनँ, नमस्ते त कति गरेँ गरेँ, हातमा क्या टेप क्या यस्तो गरेर, होइन? तर वनले सधैँभरि रोकेको रोकेकै। म श्रम संस्कृतिबाट, श्रम संस्कृतिको यो महाअभियानको यो मञ्चबाट म वचन दिन्छु, त्यो कुरा हामी सल्भ गर्छौँ। हाम्रो प्रहरी घरि पक्रेर लाने है, घरि हाम्रो तपाईँको चाहिँ नि त्यहाँनिर बनाउँदै गरेको संरचना वन ल्याएर रातारात भत्काइदिने, त्यसरी भत्काइदिँदाखेरि नै त्यो व्यवस्थित होस् भनेर मैले तारले बार्न खोजेको थिएँ। त्यहाँनिर तपाईँको चाहिँ नि अहिले पनि तपाईँहरूको एउटा गुनासो पनि छ, यो मैले यहाँबाट एड्रेस गर्नुपर्छ। त्यहाँनिर तपाईँको के हो त भन्दाखेरि मगज खुस्केका मान्छेहरू है, त्यही तपाईँको फोहोर उठाउँदै बस्ने मान्छेहरू अब त्यो कहाँको अब घर पनि छैन, केही पनि छैन, अब त्यो खालको मान्छेलाई प्रहरीमा मुद्दा लगाउने कुरो पनि भएन, के भनेको बुझ्दैन पनि होइन। त्यही फोहोरमै बसेर तपाईँको आगो लगाउँदै बसिरहेको छ। त्यो फोहोरमा लागेको आगोले होइन, विशेष गरी यता तलतिरको तरारा त्यो यतातिरको चाहिँ तपाईँको धुवाले थुप्रै हामी पीडित भयौँ भनेर तपाईँले गुनासो राख्नुभएको छ। मैले यो कुरा सम्बन्धित निकायलाई बारम्बार पत्राचार गरेर भनेको छु, फोन गरेर भनेको छु। र त्यहाँनिर एउटा व्यवस्थित फोहोर मैला व्यवस्थापन गर्ने ल्यान्डफिल साइट भन्छ, प्लास्टिक एक ठाउँमा राख्ने, मल निकाल्नेले मल निकाल्ने, त्यो बनाऊ भनेको वनले आएर हस्तक्षेप गरेको, वनले हामीलाई इजाजतै नदिने। त्यसो भएको कारणले गर्दाखेरि त्यो जुन समस्या छ त्यो समस्या समाधान गर्नतर्फ श्रम संस्कृति लाग्छ। यो हाम्रो स्थानीय दुईटा पालिका बिचको के हो त भन्दाखेरि एउटा एजेन्डा रह्यो। यो एउटा तपाईँको छ नि कुरा मैले यहाँहरू समक्ष राख्न चाहेँ, धेरै कुरा राख्न चाहन्न। अब हामीलाई यो देशको माया लाग्छ भने एकचोटि जय देश भनिदिनुहोस् त सबैले। ल, तपाईँहरूलाई श्रम संस्कृतिमा माटो बचाउने, देश बचाउने, देश जोगाउने, देश बनाउने अभियानमा सहभागी बन्न मन लाग्छ भने म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, हामी सबै उठेर यो देशको माटोलाई एकचोटि वचन दिउँ भनेर म अनुरोध गर्न चाहन्छु। तपाईँहरू मन्जुर हुनुहुन्छ? यदि त्यसो भने तपाईँ बसेको ठाउँबाट एकचोटि उठिदिनुहोस् प्लिज, सबैजना उठिदिनुहोस्, एकचोटि बसेको ठाउँबाट उठिदिनुहोस्। र तपाईँले टेकिराखेको माटो त्यही माटो हो, यो देशको माटो। त्यो माटोलाई दाहिने हातले छोइदिनुहोस् त, दाहिने हातले सबैले छोइदिनुहोस्, यो देशका लागि छोइदिनुहोस्, हर्क साम्पाङको लागि गर्नु पर्दैन है, हर्क साम्पाङको लागि गर्नु पर्दैन, पार्टीको लागि होइन, हामी यो देशको लागि गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र त्यसरी छोएको तपाईँको दाहिने हात देब्रेपट्टिको छातीमा मुठी कसेर राख्नुहोला। म तपाईँहरूलाई माटोलाई वचन दिन लगाउनेछु, तपाईँहरूले नहिचकिचाइकन, यो कुनै धार्मिक अनुष्ठान नभएको कारणले जुनसुकै धर्म मान्नेले पनि यो गर्न हामी सक्छौँ। यहाँहरू सबैजनाले आफ्नो देब्रेपट्टिको छातीमा जहाँ तपाईँको मुटु धड्किरहेको छ, के भनिरहेको छ त्यसले थाहा छ? ढुक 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 ढुक, जय माटो, जय देश, जय स्वाभिमान, जय देश, जय माटो भनिरहेको छ। हो हो, त्यो मुटुलाई साक्षी राखेर, तपाईँको आत्मालाई साक्षी राखेर यो देशको माटोलाई तपाईँ वचन दिनुहुन्छ आज। मलाई चाहिएको छैन तपाईँहरूको वचन, मलाई चाहिएको छैन। म मरेर जाने त्यही माटो हुने मान्छे मलाई चाहिएको छैन, तर यो देशलाई तपाईँको वचन चाहिएको छ है। यो देशलाई तपाईँको वाणी चाहिएको छ, तपाईँको प्रतिबद्धता चाहिएको छ। यो देशलाई तपाईँ वचन दिन सक्नुहुन्छ? यो देशको माटोसँग बात मार्ने हो तपाईँ? यदि त्यसो हो भने देब्रेपट्टिको छातीमा तपाईँको दाहिने हात जसले तपाईँको चाहिँ यो माटो छोएको छ त्यसलाई मुठी कसेर राख्नुहोला र म जे भन्छु त्यही भन्नुहोला, साह्रो भन्नुहोला, चिच्याएर भन्नुहोला, नलजाइकन भन्नुहोला, नडराइकन भन्नुहोला, नहिचकिचाइकन भन्नुहोला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तयार हुनुहुन्छ? म आफ्नो नाम भनिदिनुहोस्। यो देशको माटो छोएर, इटहरीको माटो छोएर यो देशको माटो र यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको सदस्य बनेर श्रम संस्कृति महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव कटिबद्ध, प्रतिबद्ध, सचेत र सक्रिय रही आफ्नो जिम्मेवारी पुरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्र मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तर अभ्यासले मात्रै देशमा व्याप्त अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र शान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता, देशभक्तिका साथ स्वाधीनता र उत्पादन, निर्माण र श्रमदानको अभियानमा निस्वार्थ भावले लाग्नेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता। धन्यवाद। एकचोटि नारा लगाऊ। 3 करोड नेपालीको 6 करोड हात सबैले देखाइदिनु त एकचोटि। अन्तिम आइपुग्यौँ, अब हामी नाच्नुपर्छ एकछिन। तर 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। म 1 बन्छ, 2 बन्छ, 3 बन्छ भन्छु, तपाईहरुले श्रमदान गरे देश बन्छ भन्नुहोस् ल। 1 बन्छ, 2 बन्छ, 3 बन्छ। ल फेरि 1 बन्छ, 2 बन्छ, 3 बन्छ। धन्यवाद, धन्यवाद यहाँहरू सबैजनालाई, सबै कुराहरूका लागि धन्यवाद दिन चाहन्छु।